नेपाली चलचित्र क्षेत्रमा कलाकारहरूबीच मित्रताको भन्दा दुश्मनीका किस्साहरू धेरै सुन्न पाइन्छ। पछिल्लो समय पूजा शर्मा र सुषमा कार्की बीचको दुश्मनी त पक्कै पनि तपाईहरूको दिमागमा ताजै होला। त्यति मात्र होइन, बेला बेला फिल्म प्रदर्शन ताका दीपकराज गिरी र अशोक शर्मा बीचको वार होस् अथवा वर्षा शिवाकोटी र वर्षा राउतका आफ्नै स्ट्याटसले देखाउने सङ्केतहरूले पनि नेपाली फिल्मी बजारमा देखिने दुश्मनीका अंशहरू झल्कने गर्छन्। अझ विभिन्न समयमा सञ्चार माध्यममा आउने गसिप र सम्बन्धका विषयको त कुरै नगरौँ दर्शकवृन्द। तर आज हामी दुश्मनीतर्फ भने जाने छैनौँ, किनकि मनोरञ्जन क्षेत्रभित्र निकै घनिष्ठ मित्रहरू पनि छन् जो वर्षौंदेखि निखर छन्, दोस्ती यारीमा बाँचिरहेका छन्। उनीहरू मित्रतासँगै फिल्म क्षेत्रमा सहकार्य पनि गरिरहेका छन्, सफलताको स्वाद पनि लिइरहेका छन्, एकअर्काको प्रगतिमा इन्जोय गरिरहेका छन् भने समाजमा सकारात्मक भाइब्स दिन पनि माहिर रहेका छन्। आज हामीले यसै क्षेत्रका निकै राम्रा साथीहरू अर्थात् उत्कृष्ट मित्रताको धागोमा उनिएर रमाइरहेका केही सेलेब्सहरूको विषयमा चर्चा गर्न गइरहेका छौँ। हाम्रो यो भिडियो कस्तो लाग्छ अन्तसम्म हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला र नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानल नेपाल विशेषलाई सब्सक्राइब गरी बेल आइकन दबाउन पनि नभुल्नुहोला। कुरा गरौँ वरिष्ठ कलाकार द्वय हरिवंश आचार्य र मदन कृष्ण श्रेष्ठको। वरिष्ठ कलाकार द्वय हरिवंश आचार्य र मदन कृष्ण श्रेष्ठ बीचको मित्रता त नेपाली कलाकारिता क्षेत्र साथै नेपाली समाजलाई नै एक मिसाल बनेको छ। व्यावसायिक कार्यका लागि भेटिएको यो जोडीको व्यावसायिक सहकारिता जति सफल छ, मनको मित्रता त्योभन्दा बढी सफल भएको देखिन्छ। जीवनमा आएका उतार चढावमा पनि यी दुईले एकअर्कालाई भरपूर साथ दिँदै अगाडि बढेको देख्ने गरेका छौँ हामी। दर्जनौँ टेलिश्रृङ्खला, रेडियो नाटक, फिल्मदेखि विज्ञापन साथै अन्य सार्वजनिक कार्यक्रममा समेत महजोडी एकसाथ देखिने गरेका छौँ, त्यो पनि वर्षौँ वर्षदेखि। वर्षौँ वर्षदेखिको यो मित्रता आज पनि कायमै रहेको छ। जति पुरानो मित्रता छ उति गहिरो माया र सद्भाव महजोडी बीच रहेको छ। त्यस्तै अहिले पनि उत्तिकै सक्रिय र घनिष्ठ साथी हुन् दीपकराज गिरी र दिपाश्री निरौला। करिब 2 दशक लामो मित्रतामा यी दुई बीच कहिल्यै खटपटको समाचार मिडियामा सुन्नु परेन। रेडियो नाटक, टेलिश्रृङ्खला हुँदै चलचित्र निर्माण, निर्देशन र अभिनय गरिरहेका यो जोडीको मित्रता तारिफयोग्य नै छ। बेला बेलामा दीपक र दिपाका बारेमा अफेरका हल्लाहरू नचलेका भने होइनन्, तर यस्ता हल्लाहरू चलिरहे पनि उनीहरूको मित्रता र सहकार्यमा कहिल्यै कन्जुस्याई देखिएको छैन। चलचित्र उद्योगमा उनीहरूको बोन्डिङ एक हिसाबले तारिफयोग्य नै मानिन्छ। अब कुरा गरौँ अभिनेत्री द्वय केकी अधिकारी र रिमा विश्वकर्माको। सन् 2011 को चलचित्र स्वरबाट चलचित्र क्षेत्रमा भित्रिएका यी दुई अभिनेत्रीहरूबीच निकै घनिष्ठ मित्रता रहेको छ। सुरुवाती दिनदेखि नै यी दुई अभिनेत्रीहरूबीच राम्रो सम्बन्ध थियो र आज पनि त्यो कायमै रहेको छ। आज 10 वर्षपछि यी दुई अभिनेत्रीबीच झनै घनिष्ठता बाँचेको देखिन्छ। एकअर्काको खुसीमा खुसी हुने र एकअर्काको दुःखमा दुःख साटासाट गर्ने साथी भएका छन् केकी र रिमा। सार्वजनिक कार्यक्रममा समेत यी दुई अभिनेत्री प्राय साथसाथै देखिन्छन्। पछिल्लो समय यी दुई अभिनेत्रीले टेलिभिजन कार्यक्रम कमेडी च्याम्पियनमा सँगै सहकार्य गरे। अभिनेत्री केकी र रिमासँगै अभिनेत्री ऋचा शर्मा पनि यो समूहकी मिल्ने पात्र हुन्। यी तीन नायिकाहरू प्राय छुटिएको पाइँदैन, तर ऋचा शर्माको विवाहपछि उनीहरूको भेटघाट भने पक्कै पातलिएको अनुमान लगाउन सकिन्छ। यो समूहकी अर्की मिल्ने अभिनेत्री हुन् बेनिसा हमाल। अभिनेत्री बेनिसाले पनि फिल्म स्वरबाटै अभिनय यात्रा सुरु गरेकी थिइन्। निकै राम्रो मित्रता भएको कलिउडको अर्को जोडी हो अभिनेत्री पूजा शर्मा र अभिनेता आकाश श्रेष्ठको। सन् 2016 को फिल्म म त तिम्रै हुँबाट कलिउड भित्रिएका आकाश अभिनेत्री पूजाको निकै मिल्ने साथी हुन्। पूजाको साथमा आकाशले राम कहानी र पोइपर्यो काले जस्ता फिल्ममा एकसाथ काम गरिसकेका छन्।
फिल्म राम कहानीबाट सुरु भएको यी दुईको मित्रता लाेभलाग्दो छ। टेलिभिजन अन्तर्वार्तादेखि अन्य कार्यक्रमहरूमा यो जोडीले एकसाथ सहभागिता जनाउने पनि गरेका छन्। पूजाको सुख दुःखमा आकाशले साथ दिन्छन् भने आकाशको करियर उकास्न पूजाले पनि निकै मद्दत गरेको दर्शकहरूको बुझाइ छ। दर्शकमाझ उनीहरूको मित्रताको क्रेज यहाँसम्म छ कि अधिकांश प्रशंसकहरू भविष्यमा पूजा र आकाशको विवाह नै हेर्न चाहिरहेका छन्। तर एक असल मित्र मात्रै भएको भन्दै आकाश र पूजाले प्रशंसकहरूलाई थुमथुम्याउँदै आएका छन्। अभिनेत्री पूजा शर्माको अभिनेता पल शाहसँग पनि राम्रो मित्रता रहेको छ। पल र पूजा अभिनीत म यस्तो गीत गाउँछु 2 रिलिजको पर्खाइमा छ भने उनीहरूले विभिन्न समयमा म्युजिक भिडियो मार्फत पनि स्क्रिन सेयर गरिरहेका हुन्छन्। अभिनेता प्रदीप खड्का र निर्माता सन्तोष सेन बीच पनि निकै राम्रो मित्रता रहेको छ। सन् 2016मा तयार फिल्म प्रेमगीतबाट सुरु भएको यो मित्रता वर्षैपछि झन घनिष्ठ हुँदै गएको छ। फिल्म प्रेमगीतबाटै स्टार बनेका प्रदीपलाई सन्तोषसँगको सहकार्य नै लकी चाम जस्तो भएको छ। प्रेमगीत जस्तै प्रदीप र सन्तोषको बोन्डिङमा तयार प्रेमगीत 2 पनि हिट फिल्म रह्यो। यी दुईले प्रेमगीत 3 मा पनि सँगै सहकार्य गरेका छन्। 2076कै चैत्र 28लाई रिलिज मिति तय गरेको प्रेमगीत 3 कोरोनाको कारण स्थगित भएको छ। लकडाउनमा सन्तोष र प्रदीपले सामाजिक कार्यमा पनि संयुक्त हात अघि बढाए भने लकडाउनभरि सन्तोष र प्रदीप धेरैजसो समय एकसाथ पनि देखिए। यो टिमले हालै एक नयाँ फिल्मको घोषणा समेत गरेको छ। कमेडी जनरमा बन्ने भनिएको हुतुतु नामक फिल्ममा फेरि पनि प्रदीपकै लिड रोल रहने भनिएको छ। तर यस फिल्ममा प्रदीपको साथमा हरिवंश आचार्य, पल शाह लगायतका जम्मो टिम रहने पनि भनिएको छ। सन्तोष र प्रदीपको मित्रताको सम्बन्ध यहाँसम्म झाँगिएको छ कि अन्य चलचित्र साइन गरेर तयारी अवस्थामा पुगेर पनि सन्तोष सेनसँगै काम गर्न प्रदीपले ती चलचित्र छोडिदिएका प्रशस्तै उदाहरण पनि छन्। त्यस्तै हाँस्य कलाकार द्वय जितु नेपाल र केदार घिमिरे बीच पनि राम्रो मित्रता रहेको छ। अहिले पछिल्लो समय यी दुई फिल्महरूमा एकसाथ देखिँदै आएका छन्। अक्सर हुने सार्वजनिक कार्यक्रममा यी दुई एकसाथ नै सहभागिता जनाउने पनि गर्दछन्। केदार घिमिरेको केही समय अघि जितु नेपालसँग भन्दा अर्का कलाकार सीताराम कटेल धुर्मुसँग निकै राम्रो मित्रता रहेको थियो। तर पछि सीताराम सामाजिक कामप्रति सक्रिय भएपछि केदार घिमिरेको मित्रता जितु नेपालसँग गाँसिएको हो। केदार र जितुसँगै दीपकराज गिरी, दिपाश्री निरौलाको मित्रता पनि निकै राम्रो रहेको पाउन सकिन्छ। अभिनेत्री निता ढुङ्गाना र अभिनेता तथा ज्योतिष हरिहर अधिकारी बीच पनि अहिले गहिरो मित्रता रहेको छ। मित्रतासँगै यी दुई बीच प्रेम सम्बन्ध रहेको चर्चा पनि छ। तर प्रेमको कुरालाई भने यो जोडी अस्वीकार गर्दै आएको छ। हरिहरसँगको सङ्गतमा रहेकी निता पछिल्लो समय निकै धार्मिक र आध्यात्मिक बनेकी छिन्। केही दिन अघि मात्रै निताले गणेश भजन दर्शकमाझ पनि ल्याएकी छिन्। भजनमा निताकै स्वर रहेको छ भने गीतमा लगानी पनि निताकै रहेको छ। यतिखेर भजनलाई दर्शकले मन पराइरहेका छन्। अभिनेत्री सुरक्षा पन्त र निर्देशक दिपेन्द्र के खनाल पनि राम्रा साथी हुन्। सन् 2017 को फिल्म धनपतिबाट यी दुई नजिकका साथी बनेका हुन्। त्यसपछि दिपेन्द्रले निर्देशन गरेका पछिल्ला दुई फिल्म चङ्गा चेट र आमामा पनि सुरक्षा नै प्रमुख भूमिकामा रहिन्। पछिल्लो फिल्म आमा सफल फिल्म पनि रहेको छ। आमामा सुरक्षाको काम साथै दिपेन्द्रको निर्देशनलाई दर्शकले निकै मन पराएका थिए। यता दिपेन्द्र के खनाल र सुरक्षा पन्तबीच अफेयरको हल्ला पनि सिने बजारमा सामान्य चल्दै आएको छ। तर यो विषय सत्य हो वा झुट त्यो उनीहरूलाई नै छोडौँ। अहिले युवा अभिनेता द्वय सलोन बस्नेत र आमेश भण्डारी बीच पनि निकै राम्रो मित्रता रहेको छ। सन् 2017मा बनेको फिल्म मेलामा पनि सँगै काम गरेका आमेश र सलोनको बोन्डिङ निकै उत्कृष्ट छ। हरेक क्षेत्रमा उनीहरूको उपस्थिति एकसाथ देख्न सकिन्छ। यतिखेर सलोन आफै नयाँ फिल्म निर्माणमा जुटेका छन्। यस नयाँ फिल्ममा आमेश पनि लिड रोलमा देखिनेछन्। रुम नम्बर 108 नामक फिल्ममा सलोनले आमेशलाई भित्राएका हुन्। अर्का हाँस्य कलाकार द्वय राजु पौडेल उर्फ राजु मास्टर र मरिचमान श्रेष्ठ उर्फ बल्छी धुर्वे बीचको सम्बन्ध पनि उस्तै गहिरो छ। मेरी बासे टेली श्रृङ्खलाबाट सुरु भएको यो मित्रता अहिले पनि कायमै छ। यी दुई अहिले हल्का रमाइलो नामक टेली श्रृङ्खलामा सहकार्य गरिरहेका छन्।